मौसम पूर्वानुमान महाशाखाका अनुसार पश्चिमी वायुले ल्याएको चिसो वायुका कारण बुधबार बिहान 6:30को मापन अनुसार काठमाडौँको तापक्रम 2.2 डिग्री सेल्सियसमा झर्यो। काठमाडौँ उपत्यकाको यो तापक्रम यस वर्षकै सबैभन्दा कम हो। यसले पनि राजधानीमा चिसो ह्वात्तै बढ्यो।
काठमाडौँको कुरा गर्दाखेरि काठमाडौँमा 2.2 डिग्री सेल्सियस मापन गरिएछ, जुन चाहिँ यो वर्षकै सबैभन्दा कम हो। योभन्दा अगाडि 2.8 सम्म मापन गरिएको थियो। त्यो हिसाबले लगभग देशभरि नै चिसो चाहिँ चिसो बढेको अवस्था छ। तराईको अवस्था पनि जनजीवन अलिक कष्टकर जस्तो देखिया छ।
गत पुस 1 गते काठमाडौँको तापक्रम 2.8 डिग्री सेल्सियसलाई न्यून मानिएको थियो, तर बुधबार झन घटेको हो। एक्कासी देशभर मौसममा आएको परिवर्तनले तराईमा शीतलहर तथा बाक्लो हुस्सु देखिएको छ भने पहाडी तथा उच्च हिमाली क्षेत्रमा अत्याधिक चिसोले जनजीवन कष्टकर बनेको छ। अझ मौसम पूर्वानुमान महाशाखाको पश्चिमी वायुले न्यून चापीय रेखाका कारण हिमाली तथा पहाडी भूभागमा चिसो अत्याधिक बढ्ने र छिटफुट वर्षा हुने अनुमान छ।
वर्षा अहिलेसम्म हामीले हेर्दाखेरि चाहिँ अब भोलिको वेस्टर्न डिस्टर्बेन्सले हैन पश्चिमका थोरै स्थानहरूमा चाहिँ वर्षा गराउन भोलि आएको खण्डमा हैन वेस्टर्न डिस्टर्बेन्स त्यसले गराउन सक्ने सम्भावना चाहिँ रहन्छ। तर अलि जुन पहिला पहिला हाम्रो एक्सपेक्टेसन हुन्छ नि देशभरि नै पानी पर्ने, त्यो सम्भावना चाहिँ धेरै नै कम छ।
चिसो बढेपछि नियमित हवाई उडान समेत हुन सकेका छैनन् भने जिल्लाका मुख्य बजारहरू बिहान र बेलुका सुनसान हुन्छन्। कुनै जिल्लामा स्थानीय प्रशासनले दाउरा वितरण गरी चोक चोकमा आगो बाल्ने व्यवस्था समेत मिलाइएको छ। चिसोका कारण तराई तथा उच्च हिमाली क्षेत्रका अधिकांश विद्यालय बन्द समेत गरिएका छन्।